ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल चैत्र 5 गते मंगलबार, तदनुसार 18 मार्च 2025 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यति बेला तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ। तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौं। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यति बेला तिम्रो यो जीवन धेरै धेरै मूल्यवान छ। बाबा भन्नुहुन्छ कि अहिलेको समयमा यो सङ्गम युगको बेलामा हामी ब्राह्मण आत्माको जीवन धेरै धेरै मूल्यवान छ। बाबा भन्नुहुन्छ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ, तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौं। अहिलेकै समयमा नै बाबाको हात र साथ लिएर बाबाको मद्दतगार बनेर सारा जगतको कल्याण गर्नेवाला हुँ भनेर बाबा हामीलाई विश्व कल्याणकारीको टाइटल बच्चाहरूलाई मुख्य सारमा दिनुहुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाको वर्षाको अधिकार कुन पुरुषार्थबाट मिल्छ? बाबाको वर्षाको अधिकार कुन पुरुषार्थबाट मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा भाइ भाइको दृष्टि रहोस्, स्त्री पुरुषको जुन भान छ त्यो निस्कियोस्, तब बाबाको वर्षाको पूरा अधिकार मिल्छ। तर स्त्री पुरुषको भान वा यो दृष्टि निस्किन धेरै मुस्किल छ। यसको लागि देही अभिमानी बन्ने अभ्यास चाहिन्छ। बाबाको बच्चा बनिसकेपछि मात्र वर्षा मिल्छ। एक बाबाको यादबाट सतोप्रधान बन्नेहरू नै मुक्ति जीवन मुक्तिको वर्षा पाउँछन्। बाबा भन्नुहुन्छ आज प्रश्नोत्तरमा कि बाबाको वर्षाको अधिकार कुन पुरुषार्थबाट नै हामीलाई मिल्न सक्छ? बाबा उत्तरमा भन्नुहुन्छ कि सदा भाइ भाइको दृष्टि एक आपसमा राख्नु छ। स्त्री पुरुषको जुन भान रहेको छ यसलाई हामीले बुद्धिबाट निकालिदिनु छ, तब नै हामीले बाबाबाट पूरा वर्षा प्राप्त गर्न सक्छौँ। आत्मा हामी निराकार बिन्दु स्वरूप पिता परमात्माको सन्तान छोरा हौँ, अर्थात् भाइ भाइ हौँ आपसमा भन्ने यो पक्का हुनुपर्छ। तर स्त्री पुरुषको भान वा यो दृष्टि निस्किन धेरै मेहनत लाग्छ, मुस्किल छ बच्चाहरूमा भन्नुहुन्छ बाबा। यसको लागि हामीलाई सबैभन्दा सहज उपाय बाबा बताउनुहुन्छ, देही अभिमानी बन्ने अभ्यास गर्नु छ। बाबाको जबसम्म हामी बच्चा बनिसक्दैनौँ, अर्थात् छोरा बनिसक्दैनौँ, तबसम्म वर्षा मिल्दैन। आफूलाई म त फलानु हुँ भनेर कुनै देहको भान लिएर हामीले रहन्छौँ। बाबा भन्नुहुन्छ यदि देही अभिमानी बन्ने पक्का अभ्यास छैन भने बाबाबाट पुरा वर्षा पनि प्राप्त गर्न सक्दैनौँ। एक बाबाको यादबाट नै हामी सत्वप्रधान बन्नेहरूले नै मुक्ति र जीवन मुक्तिको वर्षा पाउन सक्छौँ। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले बुझेका छौ, ओम अर्थात् अहम आत्मा मम शरीर। अहिले तिमीले यस ड्रामालाई, सृष्टि चक्रलाई र सारा यस सृष्टि चक्रलाई जान्ने बाबालाई चिनिसकेका छौ, किनकि चक्रलाई जान्नेलाई नै रचयिता भनिन्छ। सबैले त यो चक्रको राजलाई बिर्सियौँ, तर सदा याद जसलाई रहन्छ, अर्थात् स्वयं बाबाले नै जब यो सृष्टि चक्रको राजलाई हामी बच्चाहरूलाई बताउनुहुन्छ, त्यो सारा चक्रको ज्ञान जान्नेवाला बाबालाई अनि जब हामीले चिन्छौँ तब नै बाबा भन्नुहुन्छ कि अहिलेको यो ड्रामा र सृष्टि चक्रलाई यथार्थ रूपमा बुझ्न सक्छौँ, किनकि चक्रलाई जान्नेलाई नै वास्तवमा स्वयं परमात्मा रचयिता भनिन्छ। हुन त पढे लेखेका ठूला ठूला विद्वान पण्डित आदि छन्, तर रचयिता र रचनालाई अरू कसैले पनि जानेका छैनन्। उनीहरूलाई त आफ्नो घमण्ड हुन्छ नि, तर उनीहरूलाई यो थाहा छैन। भनिन्छ पनि ज्ञान, भक्ति र वैराग्य।
अब यी तीन चीज हुन जान्छन्, यसको पनि अर्थ बुझ्दैनन्। सन्यासीहरूलाई घरदेखि वैराग्य आउँछ, उनीहरूलाई पनि उच्च र नीचको ईर्ष्या हुन्छ। यो उच्च कुलको हो, यो मध्यम कुलको हो, यसमा उनीहरूको धेरै घमासान हुन्छ। कुम्भको मेलामा पनि पहिला कसको सवारी निकाल्ने भन्नेमा उनीहरूको धेरै झगडा हुन्छ। यसको लागि धेरै लड्छन्, फेरि पुलिस आएर छुटाउँछ। त्यसैले यो पनि देह अभिमान भयो नि। दुनियाँमा जति पनि मानिसहरू मात्र छन्, सबै छन् देह अभिमानी। बाबा भन्नुहुन्छ संसारमा जति पनि मनुष्य आत्माहरू छन् सबैमा उनीहरूमा देह अभिमान छ, त्यसैले सबै छन् देह अभिमानी भन्नुहुन्छ बाबा। तिमी त अब देही अभिमानी बन्नु छ। बाबा भन्नुहुन्छ देह अभिमान छोड, आफूलाई आत्मा सम्झ। आत्मा नै पतित बनेको छ, त्यसमा खाद परेको छ। आत्मा नै सतो प्रधान तमो प्रधान बन्छ। जस्तो आत्मा त्यस्तै शरीर मिल्छ। श्री कृष्णको आत्मा सुन्दर हुन्छ, त्यसैले शरीर पनि धेरै सुन्दर हुन्छ। उनको शरीरमा धेरै आकर्षण हुन्छ। पवित्र आत्माले नै आकर्षित गर्छ। लक्ष्मी नारायणको त्यति महिमा छैन जति श्री कृष्णको छ, किनकि श्री कृष्ण त पवित्र सानो बच्चा हुन्। यहाँ पनि भन्छन् साना बच्चा र महात्मा समान हुन्। यहाँ पनि भनाइ छ कि सानो बच्चा र महात्मा समान हो। महात्माहरूले त फेरि पनि जीवनको अनुभव गरेर फेरि विकारहरूलाई छोड्छन्, घृणा आउँछ। बच्चा त हुन्छन् नै पवित्र, उनीहरूलाई उच्च महात्मा सम्झन्छन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, यी निवृत्ति मार्गवाला सन्यासीहरूले पनि केही थमाउँछन्। पवित्रताको बलबाट यस सृष्टिलाई थमाउने कार्य गरेका छन् बाबा भन्नुहुन्छ। जसरी भवन आधा पुरानो भएपछि फेरि मर्मत गरिन्छ, सन्यासीहरूले पनि मर्मत गर्छन्। उनीहरू पवित्र हुनाले संसार थामिरहन्छ। भारत खण्ड जस्तो पवित्र र धनवान खण्ड अरू कुनै हुन सक्दैन। अहिले बाबाले तिमीलाई रचयिता र रचनाको आदिमध्यको स्मृति दिलाउनुहुन्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। गीतामा श्री कृष्ण भगवान वास लेखिदिएका छन्। उनलाई कहिल्यै बाबा भनिन्छ र अथवा पतित पावन भनिन्छ? भन्न त मानिसहरूले श्री कृष्णलाई पतित पावन भन्छन्, तर उनलाई याद गर्दैनन्। उनीहरूले त भगवानलाई याद गर्छन्। फेरि भनिदिन्छन् पतित पावन सीताराम, रघुपति राघव राजाराम। कति अन्योल छ। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई यथार्थ रीतिले सबै वेद शास्त्र आदिको सार बताउँछु। पहिला सुरुमा मुख्य कुरा सम्झाउनुहुन्छ। तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। तिमी हो भाइ भाइ, फेरि ब्रह्माका सन्तान कुमार कुमारीहरू, त्यसैले भाइ बहिनी भयो। यो बुद्धिमा याद रहोस्। वास्तवमा आत्माहरू भाइ भाइ हुन्, फेरि यहाँ शरीरमा आउनाले भाइ बहिनी हुन जान्छन्। यति बुझ्ने बुद्धि पनि छैन। बच्चाहरूमा कहिलेकाहीँ यति बुझ्ने बुद्धि पनि हुँदैन। बाबा भन्नुहुन्छ उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ भने हामी भाइ भाइ भयौँ नि, फेरि सर्वव्यापी कसरी भन्छन्? वर्षा त बच्चालाई नै मिल्छ, पितालाई त मिल्दैन। सर्वव्यापीको अर्थ त सबै पिता नै पिता भए, तर वर्षा प्राप्ति गर्ने दिने भन्नुको अर्थ अवश्य पनि वर्षा त बच्चालाई नै मिल्छ, पितालाई त मिल्दैन। बाबाबाट बच्चालाई वर्षा मिल्छ। ब्रह्मा पनि शिव बाबाका बच्चा हुन् नि, यिनलाई पनि वर्षा उहाँबाट मिल्छ। तिमीहरू हौ नाति नातिना, तिमीलाई पनि हक छ।
आत्माको रूपमा सबै बच्चा हौ, फेरि शरीरमा आयो भने भाइ बहिनी बन्छौ। अरू कुनै नाता छैन। सदा भाइ भाइको दृष्टि रहोस्। बाबा भन्नुहुन्छ स्त्री पुरुषको भान पनि निस्कियोस्। स्त्री पुरुष दुवैले नै हे परमपिता, ओ गडफादर भन्छन्। त्यसैले भाइ बहिनी भए नि। भाइ बहिनी तब हुन्छन् जब बाबा सङ्गममा आएर रचना रच्नुहुन्छ। तर स्त्री पुरुषको दृष्टि धेरै मुस्किलले निस्कन्छ। बाबा भन्नुहुन्छ तिमी देही अभिमानी बन्नु छ। बाबाको बच्चा बनेपछि नै वर्षा मिल्छ। एकलाई याद गर्यो भने सतोप्रधान बन्छौ। सतोप्रधान नबने तिमी फर्केर मुक्ति जीवन मुक्तिमा जान सक्दैनौ। यो युक्ति सन्यासी आदिले कहिल्यै पनि बताउँदैनन्। उनीहरूले यस्तो कहिल्यै भन्दैनन्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबालाई भनिन्छ परमपिता, परम आत्मा, सुप्रिम। आत्मा त सबैलाई भनिन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। उहाँ बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरूमा आएको छु तिमी बच्चाहरूको पासमा। बाबा हामी बच्चाहरूको पासमा आएर भन्नुहुन्छ कि बच्चे, म आएको छु तिमी बच्चाहरूको पासमा। मलाई बोल्नको लागि मुख त चाहिन्छ नि। आजकल हेर जहाँसुकै गौमुख अवश्य राख्छन्, फेरि भन्छन् गौमुखबाट अमृत निस्किन्छ। वास्तवमा अमृत त भनिन्छ ज्ञानलाई। ज्ञान अमृत मुखबाट नै निस्कन्छ। अवश्य पनि ज्ञान अमृत त मुखबाट नै निस्कन्छ। यसमा पानीको त कुरा छैन। यी गौ माता पनि हुन्। ब्रह्म बाबालाई गौ माता पनि भन्नुहुन्छ बाबा। बाबा यिनमा प्रवेश गर्नुभएको छ। बाबाले यिनीद्वारा तिमीलाई आफ्नो बनाउनु भयो। यिनीहरूद्वारा ज्ञान निस्कन्छ। उनीहरूले त पत्थरको बनाएर जहाँ पनि पानी निस्कन्छ त्यसमा मुख बनाइदिएको छन्। बाबा भन्नुहुन्छ त्यो त भक्तिको चलन भए नि। यथार्थ कुरा तिमीलाई थाहा छ। भीष्म पितामह आदिलाई तिमी कुमारीहरूले बाण मारेका छौ। तिमी त ब्रह्मा कुमार कुमारी हौ। त्यसो भए कुमारी कसैका त होलान् नि। अधर कुमारी र कुमारी दुवैका मन्दिर पनि छन्। अधर कुमारीको पनि मन्दिर बनाएका छन् भने कन्याकुमारी भनेर पनि मन्दिर बनाएका छन्। बाबा भन्नुहुन्छ प्र्याक्टिकलमा तिम्रो यादगार मन्दिर हो नि। अहिले बाबा बसेर सम्झाउनुहुन्छ कि तिमीहरू ब्रह्मकुमार कुमारी हौ भने विकारी काम हुन सक्दैन, नत्र धेरै कडा सजाय हुन्छ। देह अभिमानमा आउनाले हामी भाइ बहिनी हौँ यो भुलिन्छ। उनी पनि बिके हुन्, म पनि बिके हुँ। त्यसैले विकारको दृष्टि जान्न सक्दैनन्। बाबा भन्नुहुन्छ कि जब हामीमा स्मृति रहन्छ कि म ब्रह्मकुमार हुँ, म ब्रह्मकुमारी हुँ, हैन, ऊ ब्रह्मकुमार हो, म ब्रह्मकुमारी हुँ, यसरी जब हाम्रो आपसमा भाइ भाइको अथवा भाइ बहिनीको सच्चा दृष्टि रहन्छ भने बाबा भन्नुहुन्छ विकारको दृष्टि जान सक्दैन। तर आसुरी सम्प्रदायका मानिसहरू विकार बिना रहन सक्दैनन्, त्यसैले विघ्न पार्छन्। अहिले तिमी ब्रह्मकुमार कुमारीहरूलाई बाबाबाट वर्षा मिल्छ। बाबाको श्रीमतमा चल्नु छ, पवित्र बन्नु छ। यो हो यस विकारी मृत्युलोकको अन्तिम जन्म। यो पनि कसैले जानेका छैनन्। अमरलोकमा कुनै विकार हुँदैन। उनीहरूलाई भनिन्छ नै सतोप्रधान सम्पूर्ण निर्विकारी। यहाँ छन् तमोप्रधान सम्पूर्ण विकारी। गायन पनि छ, उनीहरू सम्पूर्ण निर्विकारी, हामी विकारी पापी हौँ। बाबा भन्नुहुन्छ सम्पूर्ण निर्विकारीहरूको पूजा गर्छन्। बाबाले सम्झाउनु भएको छ तिमीहरू नै पूज्यबाट फेरि पुजारी बन्छौ। यस समयमा भक्तिको प्रभाव धेरै छ। भक्तहरूले भगवानलाई याद गर्छन्, आएर भक्तिको फल दिनुहोस् भनेर। भक्तिमा के हालत भएको छ। बाबाले सम्झाउनु भएको छ, मुख्य धर्मशास्त्र चार छन्। बाबा भन्नुहुन्छ, एउटा हो दैवी धर्म, यसमा ब्राह्मण, देवता, क्षत्रिय तिनै आउँछन्। बाबाले ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणहरूको शिखा हो संगम युग। तिमी ब्राह्मण अहिले पुरुषोत्तम बनिरहेका छौ। ब्राह्मण बन्यौ फेरि देवता बन्छौ। ती ब्राह्मणहरू त हुन् विकारी। उनीहरूले पनि यी ब्राह्मणहरूको अगाडि नमस्कार गर्छन्। ब्राह्मण देवी देवताय नमः भन्छन्, किनकि सम्झन्छन् उनीहरू ब्रह्माका सन्तान थिए। हामी त ब्रह्माका सन्तान होइनौँ। अहिले तिमीहरू ब्रह्माका सन्तान हौ। तिमीहरूलाई सबैले नमस्कार गर्छन्। तिमी फेरि देवी देवता बन्छौ। अहिले तिमी ब्रह्मकुमार कुमारी बनेका छौ, फेरि बन्छौ दैवी कुमार कुमारी। यस समयमा तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीहरू जगतकी माता भनी गायन गरिएका छौ। बाबा भन्नुहुन्छ कि तिमीहरू हदबाट निस्केर बेहदमा आएका छौ। तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौँ। त्यसैले हरेक जगत अम्बा जगत पिता ठहरियौ। यस नर्कमा मानिसहरू धेरै दुखी छन्। हामी उनीहरूको सेवा गर्न आएका हौँ। हामीले उनीहरूलाई स्वर्गवासी बनाएरै छोड्छौँ। बाबा भन्छ अठोटको साथमा सेवामा अगाडि बढ्नु छ। तिमी हौ सेना। यसलाई युद्धस्थल पनि भनिन्छ। यादव, कौरव र पाण्डव एकै ठाउँमा रहन्छन्। भाइ भाइ हुन् नि। अब तिम्रो युद्ध भाइ बहिनीहरूसँग होइन, तिम्रो युद्ध हुन्छ रावणसँग। भाइ बहिनीहरूलाई तिमीले सम्झाउँछौ मनुष्यबाट देवता बनाउनको लागि। बाबा सम्झाउनुहुन्छ देहसहित देहका सबै सम्बन्ध छोड। यो हो पुरानो दुनियाँ। कति ठुला ठुला बाँध, नहर आदि बनाउँछन् किनकि पानी छैन। बाबा भन्नुहुन्छ प्रजा धेरै बढेका छन्, त्यहाँ त तिमी हुन्छौ नै धेरै कम। नदीहरूमा पानी पनि धेरै हुन्छ, अनाज पनि धेरै हुन्छ। यहाँ त यस धरतीमा करोडौं मनुष्यहरू छन्। त्यहाँ सारा धरतीमा सुरुमा 9-10 लाख हुन्छन्, अरू कुनै खण्ड हुँदैन। तिमी थोरै मात्रै त्यहाँ हुन्छौ। तिमीलाई कहीँ जानुपर्ने आवश्यकता पनि हुँदैन। त्यहाँ हुन्छ नै बहारी अर्थात् सदाबहार मौसम। पाँच तत्त्वले पनि कुनै कष्ट दिँदैनन्, अर्डरमा रहन्छन्। पाँच तत्त्व पनि, प्रकृति पनि मनुष्य आत्माको त्यहाँ दासी समान सेवाधारी हुन्छन्, मद्दतगार हुन्छन्, सच्चा साथी बनेर सदा सुख दिने गर्छन्। सुखदायी प्रकृति त्यहाँको रहन्छ। बाबा भन्नुहुन्छ कि दुःखको नाम हुँदैन, त्यो हो नै स्वर्ग, अहिले त हो नर्क। यो सुरु हुन्छ बीचबाट, नर्कको सुरुवात हुन्छ बीचबाट, जब आत्मामा देहाभिमान आउन थाल्छ द्वापर युगदेखि, अनि त्यसपछि बिस्तारै बिस्तारै विकारहरू आत्मामा आउँदै जान्छ। बाबा भन्नुहुन्छ कि देवताहरू वाम मार्गमा गिरेपछि फेरि रावणको राज्य सुरु हुन्छ। तिमीले बुझेका छौ हामी डबल सिरताज पूज्य बन्छौँ, फेरि सिङ्गल ताजवाला बन्छौँ। सत्ययुगमा पवित्रताको पनि निशानी हुन्छ। देवताहरू त सबै हुन्छन् पवित्र, यहाँ कोही पवित्र छैन। जन्म त फेरि पनि विकारबाट लिन्छन् नि, त्यसैले यसलाई भ्रष्टाचारी दुनियाँ भनिन्छ। सतयुग हो श्रेष्ठचारी दुनियाँ। विकारलाई नै भ्रष्टाचार भनिन्छ। बच्चाहरूलाई थाहा छ सत्ययुगमा पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र भएका छन्। अब फेरि पवित्र श्रेष्ठचारी दुनियाँ बन्छ। सृष्टिको चक्र फिर्छ नि। बाबा भन्नुहुन्छ कि परमपिता परमात्मालाई नै पतित पावन भनिन्छ।
मानिसहरूले भनिदिन्छन् भगवानले प्रेरणा दिनुहुन्छ। अब प्रेरणा मतलब विचार, यसमा प्रेरणाको त कुरा नै छैन। उहाँले स्वयं भन्नुहुन्छ मलाई शरीरको आधार लिनुपर्छ, मैले मुख बिना कसरी शिक्षा दिउँ? प्रेरणाले कुनै शिक्षा दिन्छ र? भगवानले प्रेरणाले केही पनि गर्नुहुन्न। बाबाले त बच्चाहरूलाई पढाउनुहुन्छ, प्रेरणाले पढाइ कहाँ हुन सक्छ र? बाबा सिवाय सृष्टिको आदि मध्य अन्त्यको रहस्य अरू कसैले पनि बताउन सक्दैन। बाबालाई नै चिनेका छैनन्। कसैले भन्छन् लिङ्ग हुनुहुन्छ, कसैले भन्छन् अखण्ड ज्योति हुनुहुन्छ, कसैले भन्छन् ब्रह्म नै ईश्वर हुनुहुन्छ। बाबा भन्नुहुन्छ अनेक मत मतान्तर रहेको छ। कसैले लिङ्ग भन्छन् भगवानलाई, कसैले भन्छन् अखण्ड ज्योतिर्स्वरूप हुनुहुन्छ, फेरि कसैले भन्ने गर्छन् भगवान परमात्मा त ब्रह्म हुनुहुन्छ, ब्रह्म नै ईश्वर हुनुहुन्छ भनेर। तत्त्वज्ञानी ब्रह्मज्ञानी पनि छन् नि। शास्त्रहरूमा देखाइदिएका छन् 84 लाख योनि। अब यदि 84 लाख जन्म हुने भए कल्प धेरै लामो चाहिन्छ। कसैले हिसाब निकाल्न सक्दैनथे। उनीहरूले त सत्ययुगलाई नै लाखौं वर्षको भनिदिन्छन्। बाबा भन्नुहुन्छ सारा सृष्टि चक्र नै 5000 वर्षको छ। 84 लाख जन्मको लागि त समय पनि त्यति नै चाहिन्छ। यी शास्त्रहरू हुन् सबै भक्ति मार्गका। बाबा भन्नुहुन्छ म आएर तिमीलाई यी सबै शास्त्रहरूको सार सम्झाउँछु। यी सबै भक्ति मार्गका सामग्री हुन्। यसबाट कसैले पनि मलाई पाउँदैन। म जब आउँछु तब नै सबैलाई लैजान्छु। मलाई बोलाउँछन् पनि, भन्छन् हे पतित पावन आउनुहोस्, पावन बनाएर हामीलाई पावन दुनियाँमा लैजानुहोस्। फेरि खोज्नको लागि धक्का किन खान्छन् त? यदि भगवान यस धरामा नै हुनुहुन्न, कहीँबाट आउनुपर्छ पतितबाट पावन बनाउन भने बाबा भन्नुहुन्छ फेरि खोज्नको लागि भक्तिमा यति धेरै धक्का किन खान्छन्? कति टाढा टाढा पहाड आदिमा जान्छन्। आजकल त कति मन्दिर खाली हुन्छन्, कोही जाँदैनन्। अहिले तिमी बच्चाहरूले उच्चभन्दा उच्च बाबाको जीवनीलाई पनि जानेका छौ। पिताले बच्चाहरूलाई सबै थोक दिएर फेरि 60 वर्षपछि वानप्रस्थमा बस्छन्। यो चलन पनि अहिलेको हो। चाडपर्व पनि सबै यस समयका यादगार हुन्। तिमीलाई थाहा छ अहिले हामी सङ्गममा खडा छौँ। रातपछि फेरि दिन हुन्छ। अहिले त घोर अन्धकार छ। गायन पनि छ, ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धेरे विनाश। बाबा भन्नुहुन्छ अहिले तिमीले बाबालाई र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। जसरी बाबा नलेजफुल हुनुहुन्छ त्यसै गरी तिमी पनि मास्टर नलेजफुल भयो। तिमी बच्चाहरूलाई बाबाबाट बेहदको सुखको वर्षा मिल्छ, लौकिक पिताबाट त हदको वर्षा मिल्छ, जसबाट अल्पकालको सुख मिल्छ, जसलाई सन्यासीहरूले कागविष्टा समान सुख भन्छन्। उनीहरूले फेरि यहाँ आएर सुखको लागि पुरुषार्थ गर्न सक्दैनन्। सुख भनेको त कागविष्टा समान हो, त्यो पाएर कुनै अर्थ नै छैन भनेर फेरि सुखको लागि पुरुषार्थ पनि गर्दैनन्। बाबा भन्नुहुन्छ उनीहरू हुन् नै हठयोगी, तिमी हौ राजयोगी। तिम्रो योग छ बाबासँग, उनीहरूको छ तत्त्वसँग। यो पनि ड्रामा बनेको छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ पावन बन्नको लागि हामी आत्मा भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका सन्तान भाइ बहिनी हौँ। यो दृष्टि पक्का गर्नु छ।
आत्मा र शरीर दुवैलाई पावन सत्वप्रधान बनाउनु छ, देह अभिमानलाई छोडिदिनु छ। धारणा एकमा बाबा हामीलाई सम्झाउनुहुन्छ कि पावन बन्नको लागि बाबाले हामीलाई निर्देशन दिनुभएको छ कि आपसमा एकअर्कालाई हामीले आत्मा आत्मा भाइ भाइ सम्झिनु छ। फेरि ब्रह्मा बाबाको सन्तानको रूपमा एक आपसमा भाइ बहिनीको नाता हाम्रो रहेको छ, यो दृष्टि पक्का गर्नु छ। आत्मा र शरीर दुवैलाई पावन सत्व प्रधान यसरी हामीले बनाउनु छ, देह अभिमानलाई छोडिदिनु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ, मास्टर नलेजफुल बनेर सबैलाई रचयिता र रचनाको ज्ञान सुनाएर घोर अन्धकारबाट निकाल्नु छ। नर्कवासी मानिसहरूको रुहानी सेवा गरेर स्वर्गवासी बन्नु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ कि मास्टर नलेजफुल बनेर सबैलाई अर्थात् दुनियाँको सबै आत्माहरूलाई रचयिता र रचनाको ज्ञान सुनाएर घोर अन्धकारबाट निकाल्ने सेवा गर्नु छ भने बाबा भन्नुहुन्छ नर्कवासी मानिसहरूको यसरी रुहानी सेवा गरेर स्वर्गवासी बनाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्नहरूले सम्पन्न भव। मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्नहरूले सम्पन्न भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् तिनीहरू अनुभव रूपी रत्नहरूले सम्पन्न बन्छन्। एउटा हुन्छ ज्ञान सुन्ने र सुनाउने, अर्को हुन्छ अनुभवी मूर्त बन्ने। अनुभवी सदा अविनाशी र निर्विघ्न रहन्छन्, उनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन। अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। अनुभवीले कहिल्यै धोका खान सक्दैनन्। त्यसैले अनुभवहरूलाई बढाउँदै हरेक गुणको अनुभवी मूर्त बन। मनन शक्तिद्वारा शुद्ध संकल्पहरूको स्टक जम्मा गर। त्यसरी बाबा हामीलाई वरदानको विस्तारमा भन्नुहुन्छ कि जुन बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् उनीहरूले नै अनेक अनुभव रूपी रत्नहरू आफूमा सँगाल्न सक्छन्, अर्थात् त्यसको सम्पन्न बन्न सक्छन्। साथसाथै बाबा भन्नुहुन्छ ज्ञान सुन्ने र सुनाउने मात्रै नभएर अनुभवी मूर्त पनि बन्नु छ। सदा अनुभवी आत्माहरू सदा अविनाशी र अचल अडोल निर्विघ्न स्थितिमा स्थित रहने गर्छन्। बाबा भन्नुहुन्छ मायाले कहिले पनि उनीहरूलाई हल्लाउन सक्दैन। माया पनि आफ्नो सर्व कोसिसहरूबाट असफल रहन्छन् उनीहरूलाई अर्थात् अनुभवी मूर्त आत्माहरूलाई हराउनको लागि। साथसाथै बाबा भन्नुहुन्छ अनुभवीले कहिल्यै पनि धोका खान सक्दैनन्। त्यसैले अनुभवहरूलाई बढाउँदै जानु छ। अनुभवहरूबाट नै हरेक गुणको पनि अनुभवी मूर्त हामी बन्न सक्छौँ र साथै मनन शक्तिद्वारा शुद्ध सङ्कल्पहरूको स्टक पनि जम्मा गर्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट पनि न्यारा छ। फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट पनि न्यारा छ। ओम शान्ति।